नमस्ते, म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईँलाई विभिन्न जानकारीहरू दिने गर्छु, जसले गर्दा तपाईँलाई केही न केही शिक्षा अनि ज्ञान मिल्ने गरोस्। आज मैले तपाईँलाई कानुनको बारेमा भन्न गइरहेको छु। कानुन भनेको के हो भन्दा हामीले विभिन्न लोकसेवाको जाँच दिँदाखेरि कानुनको बारेमा क्वेसनहरू आइरहेको हुन्छ र कानुन वास्तवमा के हो भन्ने कुरा यो भिडियोमा भनेको छु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुनेछ।
राज्यले नागरिकको लागि तयार गर्ने आचार संहितालाई कानुन भनिन्छ। यो व्यक्तिको क्रियाकलाप, व्यवहार र धारणासँग सम्बन्धित हुन्छ। कानुनको मुख्य कार्य समाजको संरचनालाई व्यवस्थित गर्नु हो। कानुनको अन्तिम उद्देश्य ज्यान तथा वैयक्तिक सम्पत्तिको सुरक्षा गर्नु हो। सामान्यतया कानुनमा संविधान र संविधानको अख्तियारी अन्तर्गत व्यवस्थापिकाले प्रत्यायोजन गरेका अधिकार अन्तर्गत रही बनेका ऐन, नियम, विनियम, आदेश, अध्यादेश, सूचना आदि पर्दछन् र विस्तृत अर्थमा कानुनभित्र पुराना प्रथाहरूलाई देखि लिएर अदालतका व्याख्याहरू समेत पर्दछन्। कानुनको परिभाषा दिँदै सामन्डले भनेका छन्, कानुन राज्यद्वारा न्याय र प्रशासनको माध्यम दिएर प्रयोग गरिने सिद्धान्तको समूह हो। यस्तै अर्का विधिशास्त्रको हल्डेनले मानिस तथा बाह्य क्रियाकलापहरूलाई लागू गर्नको लागि राजनीतिक संप्रभुले बनाएको सामान्य नियमहरूलाई कानुन भनिन्छ भनी परिभाषित गरेका छन् भने अर्का विधिशास्त्री अस्टिनले कानुन भनेको संप्रभुद्वारा जारी गरिएको त्यस्तो आदेशलाई जनाउँछ जसलाई राजनीतिका शक्ति सम्पन्न व्यक्तिद्वारा लागू गरिन्छ र जसको पालना गराउनको लागि दण्ड सजायको व्यवस्था गरिएको हुन्छ भनी भनेका छन्। यसरी कानुनको बारेमा विभिन्न अर्थ र धारणाहरू व्यक्त गरिएका छन्। वास्तवमा कानुन भनेको न्याय प्रशासन सञ्चालन गर्नको लागि राज्यद्वारा लागू गरी मान्यता प्रदान गरिने सिद्धान्तहरूको समूह हो। कानुन आफैमा साध्य नभई समाजको व्यवस्थापन, परिवर्तन तथा विकासको प्रभावकारी साधन हो।
यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै मलाई माया साथ सपोर्ट दिनुभएकोमा विशेष आभार व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।